आज चाहिँ है हाम्रो पानीखानीदेखि गर्लाङको बाटो टुर गराउँछु, साथीहरूले यसो कमेन्ट गरिदिने हो। अब one of the super बाटो छ है, यसो लाइक गरिदिनु, सेयर भएर मजा जाँदैछ। यसो रेडी छ भाइ?
हिँड्नु न।
आज चाहिँ साथीहरूलाई गर्लाङको बाटो टुरमा लाँदैछु हो। आज बहुत एकदमै स्पेसल छ है हाम्रो बाटो चाहिँ हो। स्कुटी बाइकलाई चाहिँ च्यालेन्ज छ है। अन्त जे होस् मजा आउँछ है, गाउँघरको बाटो यस्तै हो। अलिकति है यी एक्सपिरियन्सहरू चाहिँ आएर यसो एक्सपिरियन्स गर्नु सकिन्छ है हाम्रो बाटोमा चाहिँ। एमे हो गाडी पो आयो त हो, फुर्के गाडी। हामी त कुद्नु सक्दैन, बिस्तारी हो। 1914को बाटो जस्तो छ हौ यो त। ब्रिटिसले बनाएको बाटो हो कि खै गोर्खाले बनाएको बाटो चिन्नै नसक्ने हो है। अब खै कुद्नै नसक्ने छ नि बाटो त हो। अब यहाँ चाहिँ अब बाटो चाहिँ है राम्रो भइदियो त अब मजा आउँथ्यो नि अब यो बाटोमा हो। अन्त तर पनि साथीहरूको लागि है हल्का टुर, अन्त हल्का हल्का रमाइलोको लागि चाहिँ बाटो रेडी हुँदैछ है। अन्त रोकीभिल्ला गर्लाङभन्दा फर्स्ट गाउँ आउँछ हो। फर्स्ट गाउँको नाम चाहिँ रोकीभिल्ला है। रोकीभिल्लामा पनि बाटो ठिकै छ है। तिमीलाई माया गर्ने। भाइ बाटो त टु स्पेसल छ नि है।
बाटो के भन्नु अब, चर्चै नगर्दा हुन्छ। बर्खा बन्द हो।
बर्खामा चाहिँ पानी पऱ्यो भने चाहिँ हिलोले बाइक गाडीहरू चाहिँ हेर्नु नसक्ने हुन्छ हो। अन्त जुत्ता कम है, स्लिपर लाएर आउनु बेस्ट हुन्छ हो। अन्त त्यस्तो छ। अब रोकीभिल्लाको इन्डिङ आउँदैछ हो। बाटो राम्रो छ भने स्कुटीहरू सुई सुई कुद्ने हो नि त हो। के गर्नु अब, मजबुरीका नाम शुक्रिया है भनेको जस्तो हुन्छ हौ केटा हो। अब कुदाउनु मन पर्दैन नि है, यस्तो माया लाग्छ नि। त्यो बाइकहरू पुरानो बनाइन्छ।
वर्ष खप्ने गाडी पनि 6 महिना।
अब यहाँदेखि चाहिँ एउटा ब्युटिफुल है गर्लाङ स्टेडियमको नजारा देखिन्छ है। पहिला त यहाँदेखि सोल्टी पुरा कम्प्लिट ग्राउन्ड देखिन्थ्यो, तर अहिले चाहिँ है अलिकति अब स्टेडियम बन्यो, हाई भयो है। त्यसले गर्दा चाहिँ है स्टेडियमको सुविधाहरूले गर्दा चाहिँ अब देखिँदैन है ग्राउन्ड चाहिँ। तर अब यही हो हाम्रो गर्लाङ स्टेडियम चाहिँ हो र भेरी स्पेसल छ है। जो जस्तै भए पनि है, बाटो जस्तो भए पनि है, अब यहाँ चाहिँ अब गर्लाङमा बस्नेले चाहिँ है त्यति बिना कम्प्लेन चाहिँ कसैलाई पनि गर्दैन है। किनभने चाहिँ अब हाम्रो यहाँको मान्छे है एकदमै राम्रो मान्छेहरू छ है, स्पेसल छ है। They never want to complain because है सबै कुरा चाहिँ अब पाएको जस्तो महसुस हुन्छ क्या। हाम्रोमा सबै कुरा भएको होला जस्तो लाग्छ है, नहुँदा पनि भएको होला जस्तो लाग्छ है यहाँको मान्छेहरू सबैजनाले है। अनि they are very happy क्या, सधैँ ह्याप्पी नै बस्छ उनीहरू, म पनि ह्याप्पी बस्छु हो।
यस्तो छ नि त रोड चाहिँ।
ओहो यो चाहिँ स्पेसल छ है, यस्तो छ हो। अलिकति हाम्रो सानो टायर छ र हामी यताउता गर्छौँ हो, अलिकति ठुलो टायर छ भन्दा खमरङ्गै पस्ने हो पानीमा जुदुङ्गै हो। एमे हो ए मिस्त्री कस्तो बाटोको चाहिँ क्वालिटी चाहिँ हो अब यस्तो छ। तपाईँहरू पनि गर्लाङ घुम्न आउनु सक्नुहुन्छ हो, अलिक स्पेसल गाडीहरू लिएर आउनु, नत्र भने चाहिँ खुट्टाको टायरको चाहिँ जिम्मा लिने सक्दिनँ हामी। अलिक पातला पातला टायरले छेडा हुन्छ क्या, पङ्चर भयो यति बिना पङ्चर हुन्छ। अब मेरो हिजो अस्ति त्यस्तै भयो, त्यो टायर नयाँ थियो हो, तर अब यति बिना पङ्चर भइदिएको कि 5-6 टाका लगाएको कि अब लास्टमा टायरको दाम भन्छ नि, टाकाको दाम परेको अरे त्यहाँनिर, दिमाग खराब भइदिएको थियो। एउटा ब्युटिफुल टी गार्डनमा छ है, हाम्रो टी गार्डनले घेरेको है एउटा गाउँ छ है। कतिजना टी गार्डन लभरहरू हुन्छ है, उहाँहरू पनि आउनु सकिन्छ। भाइ यसलाई त के टर्निङ भन्छ यसको लागि?
ए होइन, ठुलो गाडी हो।
ठुलो गाडी है, ठुलो गाडी आइपुग्यो। जतिसुकै जेसुकै गाडी आइज न, रोड त राम्रो भेट्ने भएको केटाले। अनि हाम्रो चाहिँ तेर्सो छ कि, अन्त त्यसले गर्दा चाहिँ हो अब दुःख सुख कुद्छ गाडी है। यो सनराइज इङ्ग्लिस स्कुल गर्लाङको एउटा एकमात्र है प्राइभेट स्कुल है, जसले है धेर सारा राम्रो है स्टुडेन्टहरू पनि निकालेको छ है। स्कुल भनेको स्कुल हो, नो डेफिनेसन के सनराइज स्कुल क्या, स्कुल भनेको स्कुल हो, नो डेफिनेसन के।
म यही स्कुल पढेको।
अब मेरो पछि छोटे पनि स्कुल पढेको चाहिँ हो। अब यहाँदेखि चाहिँ सनराइज स्कुल नाघिसके कुरा चाहिँ अब नयाँ मान्छेलाई चाहिँ अब यस्तो लाग्छ कि यहाँ चाहिँ गाउँै छैन क्या। तर पनि अब यो चाहिँ एउटा वान अफ the fact हो कि अब हाम्रो सम्पूर्ण पेसोकमै है सबसे ठुलो गाउँ होला सायद गर्लाङ चाहिँ है। हाम्रो 19वटा गाउँ छ, 19वटामा एक गाउँ चाहिँ गर्लाङ हो है। गर्लाङ चाहिँ अब काफी ठुलो छ, यसको मैले विवरण दिनु पर्दैन। या त यो चाहिँ है एउटा वान अफ the के भन्ने अब लार्ज गाउँ भनौँ न है, त्यस्तो कस्तो होला हौ। अब चाहिँ यहाँ चाहिँ झन् डेन्जर छ बाटो, साइडदेखि जानु पऱ्यो, अलिकति माया लाग्छ के गर्नु अब हो, नजाउँ भने पनि फेरि लाग्छ। यो छ्याङ खोला है भाइ, छ्याङ खोलाको पुलमा पानी बर्खा मात्रै आउँछ नि यहाँ चाहिँ फेरि हो, विन्टरमा आउँदैन नि फेरि, हेभी हुन्छ नि।
छ्याङखोला। छ्याङखोला त छैन अहिले पानी।
र त गुम्बातिर आउनु भएको आउनुहोस् न त। अब चाहिँ गाउँमा हामी एन्ट्री गर्नु आँटेको छु कि, अन्त सो
गाउँ त एन्ट्री भयो नि ग्राउन्डदेखि नै।
गाउँ ग्राउन्डदेखि नै गाउँ चाहिँ एन्ट्री हो कि, तर अब मेन अब अलिक कसले भन्छ अब अलिकति है लार्ज स्केलमा घर भएको चाहिँ अब एन्ट्री अब हुनु आँट्यो हो। अब नयाँ मान्छेले चाहिँ लाग्छ नि यहाँ त गाउँ छैन, यहाँ त जङ्गलै होला भनेको छु क्या। गर्लाङ स्टेडियम, गर्लाङ डाँडा हो, Sunrise English school Garlang, Garlang primary school, Garlang Pranami मन्दिर, शिव मन्दिर गर्लाङ, अहिले त चर्च पनि छ गर्लाङको हो, साई मन्दिर गर्लाङ, मतलब सबै कुरा सर्वगुण सम्पन्न भएको गाउँ हो क्या अब गर्लाङ चाहिँ। अन्त हो एन्ट्री भयो हामी है, एकदम भित्रै आइपुग्यो, इन्ट्री त अघि भएको हो, यो चाहिँ भित्रै आइसक्यो हो। तर पनि बाटो चाहिँ राम्रो पाउने काम छैन क्या अहिले साथीहरू हो। यो त केही पनि होइन साथीहरूलाई म अझ है गर्लाङको कम्प्लिट बाटो देखाउँछु हो, साथीहरूले हेर्नु सक्नुहुन्छ गर्लाङको कम्प्लिट बाटो। मजा आउँछ गाउँमा हो, गाउँको मान्छेहरू चाहिँ दामी छ, मनपर्दी छ हो। एमए हो सबै एमए हो छ हाम्रो गाउँमा चाहिँ हो। यो माथि लान्छु साथीहरूलाई क्या, अलि बाटो चाहिँ अब के भन्ने यस्तो छ है गर्लाङको बाटो आमा हो। अहिले चाहिँ गर्लाङमा चाहिँ एउटा फेमस वर्ड छ, त्यो चाहिँ के हो भने चाहिँ एमए हो अरे नि त हो। एमए होको साथमा चाहिँ गर्लाङको है हाइवेमा लाँदैछु र यसलाई चाहिँ इन्जोय गरिदिनु होला तपाईँहरूले है। एकदमै स्पेसल हाइवे, हात थामेकोले हात दुख्छ हो, मन त लाग्छ नि रोयल इनफिल्ड किनौँ भनेर, कसले भन्दैछ बजेट छैन, 100 बाइक काम छैन, ऊ भएन हो।
बजेट छैन भन्दा त।
यस्तो छ हाम्रो गाउँकोहरू हो, एकदमै स्पेसल है। पर्यो वेल पार भयो, अलिकति टफ थियो हो यहाँ चाहिँ, तर पनि क्या अब हुन्छ नि बाटो चाहिँ है आम्मा हो एकदमै स्पेसल छ क्या त्यो हो। तर पनि डराउने केटा छैन है, गोर्खा हो है, आइसला भन्दै गरेँ है, त्यही भएर वेल बाटो चाहिँ यस्तो छ है गर्लाङको चाहिँ, तपाईँहरू पनि इन्जोय गर्नु आउनु सक्नुहुन्छ। अलि चिन्डे चिन्डे टायरहरू छ भने नआउनुहोस् हो, राम्रो टायरहरू छ भने आउनु सक्नुहुन्छ, welcome छ। अन्त लु आइपुग्यो गर्लाङको श्रीमान दिपक गुरुङको वासस्थानमा हामी आइपुग्न आँटे। अब चाहिँ घर चाहिँ तल उपरको देख्दै गरेको हो, यहाँदेखि चाहिँ पार्किङको लागि तल हाल्छु हो, यहाँ स्वाट्टै हालिकन चाहिँ यो चाहिँ हाम्रो विमल दा हो हो।
यहाँदेखि चट्ट आएर चाहिँ घर चाहिँ यो हो। यहाँ चाहिँ चट्ट बाइक पार्क गरेर चाहिँ साथीहरूलाई चाहिँ यहीँसम्म हो मेरो आजको हो। बाइक स्टप नगर्नु एकछिन। अन्त वेल अब चाहिँ आइपुग्यो हो। यो भिडियोलाई जस्तो लाइक गरेर अन्त बाटोको बारेमा जस्तो कमेन्टहरू पनि गरिदिनु ल साथी हो। अन्त पो खुस हुन्छ कतै है, कतै मोदी साहब खुसी हुन्छ कि। हेलो गाइस, आज चाहिँ है पानी खानेमा छु है, एउटा पेसोकको एउटा वान अफ the एउटा के भने अलिकति चलेको चौतारा है, जसलाई पानी खाने भनिन्छ है। यो पानी खानेदेखि चाहिँ हाम्रो लोवर पेसोक जाने है, एउटा गुरुङ गाउँ जाने, अन्त गर्लाङ जाने यो है एउटा चौतारा छ है। र चौतारामा म उभिएको छु है, यसलाई पानी खाने भन्छ। र यहाँदेखि चाहिँ आज साथीहरूलाई है म के भन्छ गर्लाङको बाटो है टुर गराउँछु है, र हाम्रो गाउँको बाटो तपाईँहरूलाई टुर गराउँछु है। साथीहरूलाई यसो हेरिदिने, अन्त अलिकति है एक दुईवटा कमेन्ट्स पनि हानिदिने है। र हामी दुई भाइ छ आज, र सियोन भाइ र म छु हो। अन्त आज चाहिँ है गर्लाङको रोड घुमाउनु लाँदैछु हो। साथीहरूले यसो कमेन्ट गरिदिनुहोस् ल। ल भाइ।